अब समस्याहरू, रोगहरू भनेको सधैँ सिम्पल हुँदैन, कतिपयचोटि चाहिँ कम्प्लिकेटेड भइजान्छ। हामीले सर्जरी गर्दाखेरि पनि कतिपयचोटि धेरै ब्लिडिङ भइजान्छ, कम्प्लिकेटेड सर्जरी भइजान्छ, होइन। अब पाठेघरको सर्जरी गर्दा गर्दै अब त्यो रोग यतिसम्म टाँसिएको, यतिसम्म कम्प्लिकेटेड हुन्छ कि छेउछेउको अङ्गहरूमा टाँसिएको हुनसक्छ, होइन, छेउछेउको अङ्गमा चोट लाग्न सक्छ है, सर्जरी प्रोलङ हुनसक्छ, ब्लिडिङ धेरै हुनसक्छ, होइन। अब यस्तो भयो भने चाहिँ अब हाम्रो यो हस्पिटल चाहिँ मल्टिस्पेसालिटी हस्पिटल भएको भएर चाहिँ यस्तो केही समस्या आयो भने पनि बिरामीको लागि त्योसँग रिलेटेड चाहिने सबै सुविधाहरू हाम्रोमा यहाँ उपलब्ध छ। जस्तै अब अपरेसन गर्दा गर्दै अब आन्द्रामा चोट लाग्यो अथवा पिसाबको थैलीमा चोट लाग्यो भने त्योसँग रिलेटेड डिपार्टमेन्टहरू हाम्रो इन्टर डिपार्टमेन्ट कन्सल्टेसन चाहिँ यहाँ 24 आवर्स अभाइलेबल हुन्छ। जस्तै अब कोही बिरामी अब गाइनेकोलोजिकल प्रब्लम सँगसँगै अब ज्वरो आयो, सेप्सिस भयो, त्यस्तो भने पनि हाम्रो चाहिँ आइसियुको सुविधाहरू, होइन, अब यो फिजिसियनको यो हुन्छ नि सबै थोक हेर्ने, त्यो सबै सुविधाहरू हाम्रो यहाँ उपलब्ध छ। भन्नुपर्दाखेरि चाहिँ केही पनि कम्प्लिकेटेड केसेसहरू छ, होइन, जसमा चाहिँ सबै डिपार्टमेन्टहरूको चाहिँ एउटा सजेसन, सबै डिपार्टमेन्टको इनपुट चाहिएको छ भने चाहिँ त्यस्तो किसिमको सुविधा चाहिँ हाम्रो यहाँ बि एण्ड सी मेडिकल कलेज टिचिङ्ग हस्पिटलमा उपलब्ध छ। त्यसैले केही पनि गाइनेकोलोजिकल प्रब्लम कम्प्लिकेटेड होस्, होइन, अथवा साधारण होस्, केही पनि तपाईँहरूलाई जानकारी अथवा केही पनि क्वाइरिजहरू छ भने चाहिँ हामीहरू यहाँ 24 आवर्स अभाइलेबल हुन्छौँ। धन्यवाद, नमस्ते।